यहीँ कीर्तिपुरमा भिज्यो नि हामी, यस्तो भिज्यो। Hey guys, good morning and welcome back to my new vlog. सन्चै हुनुहुन्छ होला सबैजना, आशा गर्दछु। हामी पनि सन्चै छौँ सबैजना। भइसक्यो आजको गुड मर्निङ। आज फ्राइडे मर्निङ हो, भोलि स्याटरडे, भोलि रक्षाबन्धन। अब भोलि के के गर्ने केही प्लान गरेको छैन। दिदीलाई फोन गरेको, आउने त भन्नुभएको छ। अब मुहुर्त पनि पहिला त केही हुन्थेन कि, जतिखेर बाँधे नि राखी त जति बजे बाँधे नि केही हुन्थेन। आजभोलि अब यो टिकटक अनलाइनको जमानाले गर्दा यति बजे मुहुर्त छ रे, उति बजे मुहुर्त छ रे भन्ने मान्छेहरूले है। ए भात यतिकै पस्काएर राखिरहेको छु, माम खाइन्। पस्केको भात खाने फुर्सद पनि छैन हो गाइज, आमा भएपछि यति गाह्रो हुँदो रहेछ। छ्या दिमाग खराब, भोक लागिरहेछ यस्तो, रातभरि दुध खान्छ अनि बिहान आफूले भोक लगाइरहेको हुन्छ। अब सबैजनालाई खुवाउँदै गर्दै बुवा र विवेक खाना खाएर गयो बाहिर बाइक बनाउनलाई। अनि यसलाई खाना खुवाउन अलिक ढिलो भएको थियो कि, कपाल त के हो के मेरो। अनि यसलाई खाना खुवाएर यसो भात खान्छु भनेको म्याडमलाई निन्द्रा लाग्यो, दुध खाइरहेछ। अब उठ्छिन्, सुत्नेवाला चाहिँ छैन, उठिहाल्ने हो। काखमा दुध खाँदा खाँदै खाँदा खाँदै उठ्छ। भात अघि बिहान पकाएको, अघि पस्काएर राखेको, खाना मात्रै सकेको छैन। हाम्रो चामल फेरि उता गाउँबाट आउँछ क्या, अनि गाउँको चामल फेरि यस्तो हुन्छ नि, पकाएर छोडिदियो भने त्यो साह्रो हुन्छ क्या। अब जिरा मसिनो भएपछि त सब आऊ यसले दाँतले टोकेर म त उता हेर, उता ल, उठ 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 ल उठ। दाँतले किन टोकी? दाँतले किन टोकी? हँ? दाँतले किन टोकी गर्ने? भात खान दिएछ भने पिट्छु म। यस्तो छ गाइज, यसलाई भुइँमा सुतेर 1 घन्टा दुध खान्छन् अनि बल्ल सुत्छिन्। अनि उठ त, उठ त, उठ त, अनि म मम्मी खाना खान्छु अनि त्यसपछि नुनु गर्ने हस्। उता हेर त, आपुई आपुई आपुई, निनी आएछ, निनी आएछ, चुनवाला निनी आएछ। अब यसलाई सुताएरै भात खान्छु म, अब मान्दिनँ, अब यो सुत्छिन, होस् भातलाई छोपिदिन्छु। यतिकै छ गाइस भात पस्केको। पस्केको भात पनि खाने फुर्सद छैन। ल ल सुती गर्ने, ल सुती गर्ने ल। भनेको थिएँ नि गाइस, यो सुत्दैन के, यसको सुत्ने टाइमै भएको छैन। यो दुध खान्छ 1 घन्टासम्म, अनि 1-2 बजीतिर सुत्ने हो क्या। बेडमा लगेर दुध खुवाएको, दुध खाँदा खाँदै उठिहालिन्। होइन है बदमास, हेर्देऊ त कपाल हेर, च्या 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 च्या। हाँची हाँची गर्दै, हाँची हाँची गर्दै। भोलि सानवीको सेकेन्ड रक्षाबन्धन हो। दादाले के दिनुहुन्छ थाहा छ? दादाले के गिफ्ट दिनुहुन्छ तिमीलाई थाहा छ? 10 रुपिसको टफी ल्याइदिनुहुन्छ दादाले। खाने हो? टफी खाने हो तिमी? चक्लेट खाने हो? नाइ? अहिले रेस्पोन्स गर्न थालिसकिन् के अब कुराहरू गर्दाखेरि। चक्लेट खाने हो? हाई गरिदेऊ, हाई गरिदेऊ गाइजलाई, हाई गरिदेऊ, हेलो गाइज भनिदेऊ, हेलो गाइज। भात यतिकै छोपेर राखिरहेको छु, अब चाहिँ खानु पर्ला। भोक लग गई गाइज, भोक लग गई, भोक लग गई। सानवी मुझको भोक लग गई। अब भोलि रक्षाबन्धन गाइज, हेर्दा हेर्दै अब सबै चाडपर्व पनि आएर जान्छ, ठेगाने उस नै हुँदैन, टाइम अब बितेको कहाँ थाहा हुन्छ र, कतिखेर बित्छ। सो आज मैले खानामा बनाएको छु यो तिरोई, तिरोईको झोल, हामी त्यो तिरोई भन्छ, टमाटरको चटनी, हिजो रातिको चिकन। तिरोई मिठो भएछ। तोरी लसुनमा पकाउँछ क्या हामी, तरोई भन्छ, तिरोई भन्छ, के के भन्छ नेपालीमा के भन्छ थाहा छैन, तराईमा हाम्रो तिरोई भन्छ। अनि मिठो हुन्छ। अनि हिजोको चिकन पनि झोल रहेछ, हिजो विवेकले पकाएको थियो, हिजो रोस्ट पनि पाकेको थियो, चिकन रोस्ट पाकेको थियो। मैले केही पनि रेकर्ड गर्न पाइनँ, भोक कन्ट्रोल गर्न नसकेर भात खाँदै कुरा गर्दैछु हजुरहरूसँग, माइन्ड नगर्नु होला। म भात खाएर अनि कुरा गर्छु है। बाई गर्दु, बाई, मम्मी खाना खानुहुन्छ भन। अब म तारक मेहता लाउँछु यहाँ, हुन्छ? खाना खाने बेला तारक मेहता भएन भने त भातै जाँदैन क्या भित्र। अनि अगाडि मोबाइलमा तारक मेहता, अनि बल्ल खाना खाने हो। सो गाइज, मैले भेट्छु हजुरहरूलाई। अब है, खानासाना थप्नु पऱ्यो भने, पानी खानु पऱ्यो भने यता लिने, यस्तो गर्ने, पानी खाने। अनि फेरि पानी खाइसक्यो, भात खानु पऱ्यो। अब यो हातले कम्ता गाह्रो छ आमा बन्न। केटा मान्छेहरू चाहिँ भन्छ नि, के गर्छ दिनभरि त घरमा त बस्छ नि, खाना खान शुद्धको धौधौ पर्छ हामीलाई चाहिँ। यता त म मोबाइल बन्द गरौँ, मोबाइल बन्द गर्छु, तारक मेहता लाउँछु हस्, अनि माम खान्छु, अनि गाइजहरूलाई भेट्ने, साथीहरूलाई भेट्ने। ल बाई बाई साथीहरू भन अहिलेको लागि। हेर, खानु पऱ्यो उसलाई पनि। सो गाइज, सुतिन् सुतिन्, अब उसको नेल्स काट्नु छ, म नेल्स काटिदिन्छु उसको। अनि त्यसपछि म हजुरहरूलाई केही सरप्राइज देखाउँछु। आज चाहिँ सरप्राइज त होइन, हजुरहरूसँग सजेसन लिन्छु कस्तो छ भनेर। अगाडि पनि हेर्दै गर्नु होला। हस्, पहिला म सानीको नङ काट्छु। सो गाइज, भोलि रक्षाबन्धन हो। अनि नानी सुतिरहेछ नि त, नङ चाहिँ काटेर भ्याएँ। अनि यसो सम्झेको भोलि रक्षाबन्धन रहेछ, अनि नेल पलिस लाउनु पऱ्यो। सानीले पनि लगाइदिन्छु, म पनि लाउँछु। झिङ्गाले हैरान गरिरहेको छु उसलाई। नेल पलिस लाउँछु अनि म भेट्छु हजुरहरूलाई। So guys, nail polish done. नानीले पनि लगाइदिएँ हात र खुट्टामा, मैले पनि लाएँ। यो हातमा चाहिँ म लाउँदिनँ कि प्राय, तर आज चाहिँ लाउन मन लागिरहेको छ मलाई। कस्तो यादै नहुने कि नेल पलिस लगाएपछि। अनि प्लस म यो हातमा कहिले पनि लाउँदिनँ, तर आज लाउन मन लाग्यो। अनि मसँग के अब भोलि रक्षाबन्धन, मैले साडी लाउने सोचिरहेको छु। म चाहिँ अहिले हजुरहरूलाई देखाउँछु कुन साडी लाउँछु। डिसाइड गरेकै छैन के लाउने कसो लाउने। अनि यो मसँग रेड कलरको नेल पलिसै हुँदैन कि घरमा कहिले पनि। उठिहाल्छिन् फेरि बेसरी बोल्यो भने। लाउनै आउँदैन कि यो हातमा त, कस्तो अच्कल्टो लाग्छ। डन गाइज, एकछिन सुकोस्, अनि त्यसपछि म हजुरहरूलाई देखाउँछु म भोलि के लगाउनेवाला छु। डिसाइड गरेको छैन, भोलिसम्म मुड चेन्ज पनि हुनसक्छ। अनि फेरि म बेसरी बोल्दिनँ, नानी उठिहाल्छिन्, यहीँ सुतिरहेको छिन्। सो मैले हजुरहरूलाई चाहिँ मेरो ड्रेस देखाउँछु, भोलि के लगाएर म रक्षाबन्धन गर्छु भनेर भनेको त थिएँ, तर नो टाइम गाइज, नानी सुतिहालिन्। सुतेपछि दराज खोल्ने कुरा भएन, दराज खोलेपछि उठिहाल्छिन् कि क्वाइँ क्वाइँ गऱ्यो भने। अनि उठेपछि भर्खरै उठिन्, मामसाम खुवाएँ। अनि हस्बेन्डले फोन गर्नुभयो, तिमीहरू रेडी भएर बस्छ, उता न्यु रोड जाने भनेर। राखी साखी केही पनि किने छैन कि मैले। राखी किनेर लाउनु पऱ्यो, मिठाई लाउनु पऱ्यो, क्वाटी लाउनु पऱ्यो, भोलि जनै पूर्णे हो नि त। अनि क्वाटी पनि यहाँ पकाउँछ हामी, सो क्वाटी पनि लाउनु पऱ्यो। अनि उसको फुपूको लागि कि लुगा किन्नु पऱ्यो होइन, हरेक वर्ष साडी या कुर्ता जे भए पनि, जे भए पनि। अनि रक्षाबन्धनको अब राखी अब सबै किनेर ल्याउनु पऱ्यो नि त। सो गाइज, अब हामी जान लाग्छौँ बजार। अब म रेडी भएर भेट्छु हजुरहरूलाई। बदमास, हेर त मेरो पिम्पल्स फुटाइदियो तिमीले। आम्मा, पार्लर सुद्धा जान पाएन गाइज म त।
पार्लर सुद्धा जान पाएन है। यसले मेरो पिम्पल्स फुटाइदियो, यहाँ पाकिसकेको छ।
न्यु रोड जाने बित्तिकै मैले क्यामेरा उठाउने भनेको टक्क धरहरा देखेपछि उठाउँछु कि म। टक्क धरहराको सर्ट नलिकन त काठमाडौँ घुमेको मतलबै भएन नि। सो यो चाहिँ हाम्रो बालेन सरले नयाँ बनाउनु भएको धरहरा एकदम दामी बनाइदिनु भएको छ अहिले। बाहिरको स्पेसहरू पनि एकदम बस्नलाई एकदम सिसाहरू राखेर जस पानी पर्दा पनि बस्न मिल्ने, अनि बाहिर पनि जस हिँड्ने मान्छेले पनि मजाले घुम्न मिल्ने, हेर्न मिल्ने बनाइदिनु भएको छ कि। अनि यो चाहिँ नयाँ वीर हस्पिटल बनेको हो। यता लेफ्ट साइडमा चाहिँ पुरानो बिल्डिङ हो, यो चाहिँ पुरानो बिल्डिङ हो। अनि यतापट्टिको चाहिँ भर्खर देख्नुभएको चाहिँ नयाँ बिल्डिङ हो। नयाँ बिल्डिङ पनि एकदम ठुलो छ कि। यो चाहिँ पुरै होलसेल हो। यतातिर चाहिँ ओटो चोक, ए सरी, महाबौद्ध चोक भन्छ, महाबौद्ध भन्छ पुरै एरियालाई। स्तूपा छ यतातिर यस साइडमा। अनि हामी यतातिरबाट छिर्यौँ कि उतातिर न्यु रोड गेटबाट छिर्ने एकदम गाह्रो हुन्छ, जाम हुन्छ नि। सो हामी यता सर्टकटबाट छिरेको। यता लेफ्ट साइडमा चाहिँ महाबौद्ध स्तूपा आउँछ। अनि यतातिर लेफ्ट साइड जानुभयो भने चाहिँ पुरै होलसेल हो, यहाँ तपाईँले वान पिस पाउनुहुन्न, एक पिस कसैले पनि दिँदैन। अनि राइट साइडमा जानुभयो भने मासन गल्ली हो क्या यो। किनकि मैले पनि काम गरेको नि त साडी पसलमा त्यत्रो टाइम, सो मलाई थाहा छ। अनि हामी छिर्यौँ मासन गल्लीमा। मासन गल्लीमा तपाईँले साडी कुर्ता काठमाडौँको सबसे पाउने ठाउँ भनेकै होलसेल रिटेल जे पाउने ठाउँ भने पनि यही हो, मासन गल्लीमै छिर्नुपर्छ तपाईँले। अनि मलाई क्रिम लिनु थियो अलिअलि, सो क्रिम कस्मेटिक सप पनि गयौँ। कस्मेटिक सप गएर क्रिम स्रिम लिएर अनि त्यसपछि फर्क्यौँ हामी। अनि एज युजुअल हामी जाममा पऱ्यौँ। इन्द्रचोकको जाम फेरि। मासनगढीमा खासै त्यति जाम थिएन, यहाँ इन्द्रचोकमा त यति धेरै बाइककै बाइक। हुन त आज जनै पूर्णेको सपिङ भएर पनि होला मान्छेहरू धेरै निस्केको। यो चाहिँ बालेन सरले बनाइदिएको एकदम भाइरल प्लेस, पहिला पहिला खुब भाइरल थियो नि, मान्छेहरू फोटो खिच्न जान्छन्, पुरा सफा, यो तारसार पुरै हटाइदिएको कि यहाँबाट। अनि एकदम तर जाम चाहिँ बेलुकाको टाइममा यति हुन्छ नि। अनि त्यसपछि गयौँ हामी तरकारी लिन, भोलिको लागि तरकारी चाहिएको थियो जनै पूर्णेको लागि।
आउँदा आउँदा यहीँ किर्तिपुरमा भिज्यो नि हामी, यस्तो बिजोग भयो त। पुरै पानीले भिजिसकेको हुँदैन हामी। तिमी कहाँ भिज्यो त नि? किर्तिपुरमा आएपछि पानी आयो क्या हामी। नानीको खुट्टा मात्रै भिज्यो अलिअलि। यस्तो बिजोग भयो गाइस, काठमाडौँमा भरै हुँदैन पानी पर्ने नपर्ने। त्यो किन निकालेको हो? त्यो निकाल्ने भन्नु भएको छैन नि त। जाऊ, नानाजीले बोलाउनु भयो।
सो चिसो चिसो मौसममा हामीले तातो तातो अन्डा करी बनायौँ। अनि त्यसपछि पापाको लागि चाहिँ यो भेन्टाको झोल, किनकि पापाले आलु खानुहुन्न, सुगरको पेसेन्ट हुनुहुन्छ। अनि यो चाहिँ माछाको सुक्टी थियो, अनि त्यही सुक्टीलाई अलिअलि ग्रेभी ग्रेभी बनाएको थियौँ। अनि यो चाहिँ बिहानको थियो तिरोइको झोल थोरै। अनि त्यसपछि भोलिको लागि क्वाटी किनेर ल्याएको थियौँ, अनि क्वाटी भिजाएर राखेँ मैले भोलि बिहानको लागि पकाउनलाई। सो गाइज, यही हो आजको भ्लग। मन पऱ्यो भने प्लिज लाइक एन्ड सेयर गरिदिनु, सब्सक्राइब पनि गरेर जानु होला। अनि भोलि आउनेछ राखीको भ्लग, भोलिको भ्लग चाहिँ हेर्न नछुटाउनु होला प्लिज गाइज। अनि सेयर पनि गरिदिनु होला। Thank you for watching, bye bye, take care, good night.